नमस्कार, अत्तरिया अनलाइन टिभीको विशेष संवाद कार्यक्रममा यहाँहरूलाई स्वागत छ। म प्रस्तोता राजकुमार साउद। दर्शकवृन्द, हामीले यो कार्यक्रममा समसामयिक विषयवस्तुमा केन्द्रित रहेर विभिन्न क्षेत्रमा आबद्ध व्यक्तित्वहरूसँग कुराकानी गर्ने गरेका छौँ। आज हामीसँग हुनुहुन्छ सशस्त्र प्रहरी बलबाट अवकाश प्राप्त भइसक्नुभएका र हाल राष्ट्रिय प्रजातन्त्र पार्टीको सुदूरपश्चिम प्रदेश समिति सदस्य, कार्य सम्पादन समिति सदस्य र प्रशिक्षण विभाग समितिका सदस्य रहनुभएका दुर्गादत्त पन्त। सर, कार्यक्रममा स्वागत छ।
धन्यवाद।
सरकारी निकायबाट जनताको सेवा गरेर आउनुभएको छ। आइसके पश्चात कुनै अमुक पार्टी या राष्ट्रिय प्रजातन्त्र पार्टी नै रोज्नको कारण चाहिँ के हो?
सबभन्दा पहिले त म जुन धरातलमा जुन भूमिमा छु त्यो धार्मिक दृष्टिकोणले एउटा वैदिक सनातन हिन्दू धर्मसँग सम्बन्धित कुराहरू जोडिएको छ। मानव सभ्यता मानव संस्कृतिसँग एकाअर्कालाई आदर सम्मानका कुराहरू जोडिएको छ र जहाँ मैले जागिर खाएँ त्यहाँ एउटा शुद्ध फौजी पेसामा जनतालाई सेवा गर्ने, जनताको शान्ति सुरक्षालाई, जनतालाई शान्ति सुरक्षाको प्रत्याभूति दिलाउने भन्ने किसिमको जुन म अवधारणा लिएर आएको थिएँ, राष्ट्रिय प्रजातन्त्र पार्टीका मुद्दाहरू पनि राष्ट्र र राष्ट्रियता सम्बन्ध जोडिएको हुनाले मैले राष्ट्रिय प्रजातन्त्र पार्टीलाई अँगालेको।
राष्ट्रिय प्रजातन्त्र पार्टीले विशेष गरी राजा आऊ देश बचाऊ मात्रै भन्छन्, तपाईँले त्यो अलिक फरक विश्लेषण गर्नुभयो होइन। यो राजा आऊ देश बचाऊ भनेर भनिरहँदा फेरि सङ्घीयताको विरोध गरे जस्तो पनि भयो होइन। राजा आउँदाखेरि फेरि सङ्घीयतालाई समर्थन गर्ने, सरकारलाई समर्थन गर्ने, उम्मेदवारहरू उठाउने त्यो परिपाटी पनि भयो कि यो के कारणले गर्दा हो यो?
राजा हो देश बचाऊ अब राष्ट्रिय प्रजातन्त्र पार्टीले मात्र होइन, अरू पार्टीहरूले पनि भन्न मात्र नसकेका हुन्। यो सबैले भित्री रूपमा स्वीकारेकै कुरा हो। अब दलमा दबावका कारण हो वा तिनीहरूले अप्ठ्यारो मानेको कारणले हो, किनभने यो देशलाई यहाँसम्म पुर्याउने, यसलाई एकीकरणदेखि ल्याएर राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा पनि यसको वर्चस्व बनाउने, यसको राष्ट्रियताको सवालमा जुन राजाको पालामा जुन छवि थियो त्यो छविलाई अहिले बरकरार भएको अवस्था देखिएन। अब रह्यो सङ्घीयताको सवालमा के छ भने सङ्घीयता चाहिन्छ पनि, तर कस्तो कन्डिसनमा भने भूगोल हेरिन्छ, आर्थिक अवस्था हेरिन्छ, ती कुराहरूमा सङ्घीयता काम लाग्ने हो। नेपाल भौगोलिक दृष्टिकोणले पनि त्यति ठुलो राष्ट्र नभएको र आर्थिक मामलामा पनि अरू राष्ट्रहरूबाट, दात्री राष्ट्रहरूबाट आर्थिक सहयोग मागेर नेपाली जनतालाई विदेश पठाएर रेमिट्यान्सको भरमा चलेको राज्यमा तपाईँ सङ्घीयता ल्याइसकेपछि कति विकास पाउनुभयो र के फड्को मारेको पाउनुभयो, यहाँहरू पनि आफै बुझ्नुहुन्छ। त्यसकारण सङ्घीयताको खारेजी गर्नुपर्छ भन्ने सवालमा सङ्घीयता खारेजीको मुद्दा राप्रपाले उठायो, तर सङ्घीयता खारेजी गर्नुपर्छ भन्नका बावजुद पनि संविधान त दिएको अधिकार प्रयोग गर्नको लागि उसले प्रदेशमा पनि उम्मेदवारी दियो। किनभने सङ्घीयता खारेजी गर्नुपर्छ भनेर रोडमा मात्र नारा लगाएर भएन, प्रदेशमा पनि त्यो कुरा निकाल्नु पर्यो, त्यहाँ संसदमा कुरा निकाल्नु पर्यो, त्यसको लागि उपस्थिति हुनु पर्यो। त्यो उपस्थिति हुनलाई सहभागिता। अर्को कुरो, राष्ट्रिय प्रजातन्त्र पार्टीलाई आफ्नो एजेन्डाहरू कायम राख्नको लागि पनि सङ्घीयतामा हामी सहभागी भएका हौँ।
राजा फालेर गणतन्त्र ल्याउँदै गर्दाखेरि विभिन्न व्यक्तिहरूले अब जीवन त्याग गर्नुभयो, शहीद हुनुभयो होइन। त्यस्तो अवस्थामा गणतन्त्र ल्याइसकेपछि फेरि राजा ल्याउनुपर्छ भनेर जुन राप्रपा लागिरहेको छ, यो योजना सम्भव छ र अहिलेको समयमा?
यो कस्तो लाग्छ भने राजा फालेर गणतन्त्र ल्याएको भन्ने प्रश्न धेरैले गर्छन्, सबैले गर्छन्, त्यो प्रश्न गरिराख्नु त्यसलाई अस्वाभाविक पनि मानिन्न। तर राजा फाल्ने मनस्थितिमा यी थिए कि थिएनन्, यो जगजाहेर भएको कुरो छ। राजा फालिसक्यो, ल ठिक छ फाल्यो अरे, कुनै एक ठाउँ मैले कुनै घरमा बसिरहँदाखेरि त्यो घरको संरचना मलाई मन परेन, मैले भत्काएँ, त बनाउन सकेँ कि सकेन, अनि कस्तो घर बनाएँ त? त्यो घर बनाइसकेपछि पनि मलाई झन् अप्ठ्यारो महसुस हुन्छ भनेपछि त्यो घर बनाउनुको के औचित्य? त्यो गणतन्त्र ल्याउँदैमा देशमा विकास भइदिएको भए त आज हामी राजा ल्याऊ देश बचाऊ भनेर भनिराख्ने नै थिएन। र तपाईँहरूले पनि देख्नु भएको छ, राजा हिजोका दिनमा राजासँगको पछाडि लाग्ने जमात र आज राजाको पछाडि लाग्ने जमातमा कति फरक छ। यो समयअनुसार तपाईँको 1973मा अफगानिस्तानको हालत हेर्नुहोस्, जाहिर शाहलाई अपदस्थ गराइसकेपछि 2001मा तिनीहरूले नै अनुरोध गरेर देश ध्वस्त भयो आइदिनुहोस् भनेर गएको उदाहरण पनि त छन् नि। क्याम्बोडियाको हालत हेर्नुहोस्। त्यसकारण राजा चाहिँ यो देशमा अपरिहार्य हो, सबले महसुस गरेको कुरा।
राजा आइसकेपछि मौलिक स्वतन्त्रता, नागरिकको स्वतन्त्रता चाहिँ हनन हुन्छ भन्ने पनि छ नि त विश्लेषण।
यो सरासर गलत हो। कसरी गलत हो भने हिजोका दिनमा मौलिक स्वतन्त्रता कहाँबाट हनन भएको थियो?
नै पढ्न पाइन्न, अब विद्यालयहरूमा जान पाइन्न, अब गरिबको छोराछोरीहरूले चाहिँ त्यो अधिकार पाउँदैनन् भन्ने त्यो किसिमको मानसपटलमा चाहिँ छ नि त।
त्यो भ्रमात्मक समाचार हो। हिजोका दिनमा पढ्न पाउँदैन भन्नुहुन्छ जहाँनिर भने 2007 सालको प्रजातान्त्रिक पद्धतिपछि चाहे मातृका प्रधानमन्त्री बनोस् चाहे बीपी प्रधानमन्त्री बनोस्, भारतीय संस्कृति, भारतीय सभ्यता, भारतीय पैसा, भारतीय भाषामा, इन्डियन भाषामा पढाइ हुने विद्यालयहरूमा राजा महेन्द्रले आएर नेपाली भाषाको सुरुवात गर्नु, नेपाली नोटको प्रचलन गराउनु ठाउँ हो।
त्यसमा पनि
अब कहाँ पढ्दैन थियो? समस्या के हो भने आर्थिक अभावका कारण, जनचेतनाका कारण। त्यो जनचेतना फैलाउने काम भनेको त स्थानीय तहमा खटिएका राज्य सत्ता सञ्चालनमा अहम भूमिका निर्वाह गरेर त्यो संयन्त्रले त्यसरी प्रचार प्रसार मिडिया थिएन। आजभोलि तपाईँको के छ, मिडियाको कारणले पढ्नुपर्छ, लेख्नुपर्छ, जान्नुपर्छ भन्ने कन्सेप्ट आउँदै गयो। त्यो राजा भएर पढ्न नपाउने, राजा भएर बोल्न नपाउने त्यो हुँदै होइन,
त्यतिखेर पनि महेन्द्रले ल्याउँदाखेरि त्यस्तो अवस्थामा पनि राजदरबारसँग सम्बन्ध भएका र कुनै पद या पोस्टमा भएका व्यक्तिहरूका परिवारले मात्रै पढ्न पाउने भन्ने चाहिँ एक किसिमको त्यो माहौल थियो अरे नि त।
होइन, थिएन। त्यो खालि कसो भ्रमात्मक समाचार फैलायो भने स्कुल कलेज थिएनन्। म आफ्नै उदाहरण दिउँ, यो कैलालीमा के थियो, केएमसी मात्र थियो। कति सालसम्मको कुरा गर्नुहुन्छ? 46-47 सालसम्म एउटा मात्र केएमसी थियो। त्यो ब्याचलर पढाइ यहाँ हुन्थ्यो, कमर्स मात्र पढाइ हुन्थ्यो, ब्याचलर पढ्न महेन्द्रनगर जान्थ्यो। पूर्वाधारहरू थिएनन्, गाउँ गाउँमा पूर्वाधारहरू हुन्थ्यो। त्यो समय कस्तो थियो, बिस्तारै बिस्तारै ती पूर्वाधार बन्दै गइरहेको थिए। त्यो पूर्वाधारको अभावका कारणले मान्छेमा चेतना आएको अवस्था भने त्यो राजाको कारणले पढ्न नदिएको, राजाले पढ्न नपठाएको, ठुलाबडाहरूको मात्र पढ्थे भन्ने त्यो लोकनिर्वाचन पनि बैतडीको मान्छे हो, ऊ त इन्डिया नजदिक थियो, पिथौरागढ गए, पढे, बसे, कहाँ पढ्न दिएन भने आखिर एसएलसी त नेपालबाटै गरेको हो नि तिनीहरूले पनि। थियो पढाइ, तर के थियो भने पूर्वाधार थिएनन्, मान्छेमा त्यति जनचेतना थिएन। त्यो जनचेतनाको अभावको कारणले अलिकति पढाइतिर कमै लिन भएको अवस्था चाहिँ थियो पक्का पनि।
अब अहिले गणतन्त्र आइसकेपछि राजाप्रतिको जुन भरोसा त्यो व्यक्तिहरूमा धेरै कम भइसकेको छ भन्ने छ होइन। अब यसलाई माथि ल्याउनको लागि राप्रपाले के गरिरहेको छ?
गणतन्त्र आइसकेपछि जनतामा जनचेतना कम हुनुको कारण यहाँहरूले अलिकति पछाडि फर्केर हेर्ने हो भने इतिहास हो हाम्रो सबभन्दा ठुलो समस्या। तपाईँको 62-63 को आन्दोलनमा जतिखेर राजालाई फाल्ने यिनीहरूले आन्दोलन ल्याए अथवा राजा फाले, अहिलेको 30-32 वर्षको केटा कति वर्षको थियो? 12-13को वर्षको बच्चालाई जब कुनै इतिहास नै पढाइँदैन, राज संस्थाप्रतिको उसलाई कुनै राम्रा या नराम्रा जे पक्ष बन्यो त्यसको बारेमा इतिहासै पढाइँदैन भने त्यसको दिमागमा हुने कुरो भएन। जब ऊ म्याच्योर्ड भइसक्यो, बुझ्ने भइसक्यो, तब त उसको दिमागमा अलि बुझ्ने बेला त उसलाई गणतन्त्रको कुरा सिकाइएको छ भनेपछि उसले कसरी थाहा पाउँछ राजाले के गर्यो, कसो गर्यो, कहाँ गर्यो? इतिहास सबभन्दा ठुलो कुरो हो। जब तपाईँको स्कुलबाट इतिहास मेटिन्छ, समाजबाट इतिहास मेटिन्छ, तपाईँ कसको छोरा हो, कसको नाति हो भनेर हो हाम्रो सबभन्दा ठुलो एउटा के हो भने सरकारी कार्यालयहरूमा पनि कसको नाति कसको त्यो इतिहास हो। जब त्यो इतिहास नै राखिन, भोलि तपाईँको बाबुको नाम नलेखेर, आमाको नाम नलेखेर अथवा बाजेको नाम नलेखेर फल्ना मात्र भन्ने हो भनेपछि त तपाईँको आउने जेनेरेसनले कसका नाति रहेछौँ के रहेछौँ भनेर कहाँबाट थाहा पाउँछ? त इतिहास नै जब कसैलाई पढाइदिएन भनेपछि राज संस्थाको बारेमा होस् या जुनसुकै बारेमा पनि होस्, त्यो इतिहास नभएको कारणले उसले त्यसको बारेमा जानकारी पाएको हुँदैन। फालिसकेपछि आउने नआउने त्यो समयको माग हो, देशको अवस्था हो, जनताको चाहना हो। यसमा चाहिँ ढुक्क भए हुन्छ, हामीले राज संस्था आउँछ।
त्यो इतिहासलाई जनतामाझ ल्याउनको लागि राप्रपाले कुनै न कुनै योजनाहरू त बनाएको होला नि त, कुनै न कुनै कार्यहरू त गरिरहेको होला नि त।
सर्वप्रथम त राष्ट्रिय प्रजातन्त्र पार्टीले इतिहास मात्र होइन, हामी त नैतिक शिक्षा जस्ता कुराहरू, संस्कृतको पढाइ हुनुपर्छ र आफ्नो मौलिकतामा आधारित आफ्नो स्थानीय वेशभूषा, भाषा, चलनका सिद्धान्तहरूमा रहेर हामीले करिकुलम तयार गर्नुपर्छ भन्ने मान्यतामा छौँ। भोलि त्यो ठाउँमा पुगिसकेपछि हामी त्यो इतिहासको पढाइ, राष्ट्रियताको सवालमा आम नागरिकले, नेपाली नागरिकले यो पूर्वीय दर्शनभित्र बसेर गर्नुपर्ने अध्ययन अध्यापनका कुराहरू हामी आफ्नो सरकारमा गइसकेपछि बनाउनु पर्ने करिकुलमहरू हामी पाठ्यक्रम तयार गर्छौँ।
अनि जस्तो राजनीतिक रूपमा पनि अहिले राप्रपाले सरकारलाई, यसभन्दा अगाडिको सरकारलाई समर्थन गरेको अवस्था थियो होइन, तर बिचमा आएर अहिले फेरि जब सरकार परिवर्तन हुँदै गर्दाखेरि फेरि किन असमर्थन गरेको होला? यस अगाडि चाहिँ प्रदेशमा पनि समर्थन र केन्द्रमा पनि समर्थन भएको अवस्था थियो। त्यतिखेर सरकारमा जाँदा केही नपाएर हो कि अहिले समर्थन नगरेको, केही अन्य कारणहरू छन् कि?
नेपाली जनता सामान्यतया भावनात्मक हुन्छ, विश्वासमा टिक्छ। हामी विश्वासमा टिकेको मानव हो। यदि लाग्छ यो संविधानभित्र बसेर हामी प्रतिनिधि सभाको होस् या प्रदेश सभाको होस्, चुनावमा गइसकेपछि जनताले दिएका मतहरूको सदुपयोग गर्नको लागि कसैले राष्ट्रिय प्रजातन्त्र पार्टीका एजेन्डाहरूमा सहमत हुन्छन्, आफूलाई परिवर्तन गर्न खोज्छन्, यो वास्तवमा हिजोका दिनमा हामीले गल्ती गऱ्यौँ, अब हामीले सुध्रिनुपर्छ र यो बाटोमा जानुपर्छ भन्ने किसिमको एउटा मूल्य मान्यतालाई शिरोधार्य गरेर मानिदेलान् र जनतालाई बारम्बार यो निर्वाचनकै नाममा बारम्बार दुख दिइराख्नु हुँदैन भन्ने कन्सेप्टका साथ विकास निर्माणका काममा होस् वा जनतालाई दिनुपर्ने सेवा सुविधाका काममा होस्, राम्रो होला भन्ने किसिमले सरकारलाई समर्थन गरेको हो। र ती दलहरूका जुन नेतृत्व तह थिए, जो सरकारमा गएका थिए, तिनीहरूको गतिविधिमा कुनै परिवर्तन नभइसकेपछि हामीले सरकार छोड्नुपर्ने अवस्था हो र जनतामाझ गएर यी कुराहरू राखेका छौँ हामीले।
अनि राप्रपाको एउटा अर्को नारा पनि छ, यो हिन्दू राष्ट्र सहितको बनाउने भन्ने छ जुन है। यसमा चाहिँ जस्तो हिन्दूहरू मात्रै छैन यो देशमा, अन्य धर्म मान्ने नागरिकहरू पनि छन्, उहाँहरूको हक अधिकार हनन गर्न खोज्नु भएको हो कि के हो यो हिन्दू धर्म भनेर?
यो होइन, पटक्कै होइन। किनभने सबभन्दा पहिला त के बुझिदिनु पर्यो भने वैदिक सनातन हिन्दू धर्म, हिन्दू राष्ट्रभन्दा हिन्दू अधिराज्यको परिकल्पना गरेका हौँ। 62-63 को आन्दोलन पहिला हामीले धर्मको बारेमा कहीँ बखेडा भएको यहाँहरूले पनि सुन्नु भएन होला, हामीले पनि गरेनौँ, राप्रपाले पनि गरेन। जब 62-63 को आन्दोलनपछि विभिन्न तहमा एकपटक होइन पटक पटक धर्म सम्बन्धीका कुराहरू आए, यसमा अब विदेशी राजदूतहरूले पनि, विदेशी एजेन्टहरूले पनि यसमा चलखेल गर्दै गए र त्यसपछि हाम्रो जुन एउटा जो वर्चस्व, जो पहिचान हो, यो वैदिक सनातनी यो पूर्वीय दर्शन हो, यो दर्शन निप्ट्यान्न हुने भयो, यो मेटिने भयो। हामीले आफ्नो दर्शन, आफ्नो पहिचानको लागि पनि यो वैदिक सनातन हिन्दू अधिराज्यको परिकल्पना गर्नुपर्छ भन्ने कन्सेप्टमा लाग्यो। र राष्ट्रिय प्रजातन्त्र पार्टीले कुनै पनि हालतमा हिजो क्रिस्चियन थिएनन्, थिए, हिजो मुस्लिम थिएनन्, थिए, बौद्ध छन्, मुस्लिम, मतलब जे जति पनि धर्मावलम्बीहरूलाई सर्वधर्म समभावको अवधारणा सहित राष्ट्रिय प्रजातन्त्र पार्टी अगाडि बढेको हो। यो कसैलाई हेला गर्ने, कसैलाई अरूलाई लाखापाखा लगाउने, कसैलाई के गर्ने, हामी के हो भने एउटा तलाउमा के एउटै किसिमको माछा हुन्छ र भने त्यहाँ सर्प पनि हुन्छ, गोही पनि हुन्छ, माछा हुन्छ, सब आफ्नो आफ्नो एरियामा बसेर आफ्नो आफ्नो ठाउँमा रमाइरहेका हुन्छन्। हामीले कसै धर्मलाई अपमान गर्ने, कसै धर्मलाई हेला गर्ने होइन, तर मेरो धर्म बचाउनका खातिर, मेरो संस्कृति बचाउनका खातिर, मेरो रीतिरिवाज चलन बचाउनका खातिर मैले लड्नुपर्छ भन्ने मेरो मान्यता हो। र मेरो धर्म बचाउँदाखेरि कसैलाई त्यो चोट पुग्छ भनेपछि त्यो हाम्रो समस्या होइन। त मैले त मेरो धर्म बचाउन पाउनु पर्यो, मेरो संस्कृति जोगाउन पाउनु पर्यो, मेरो सभ्यता जोगाउन पाउनु पर्यो, त्यो मेरो नैतिकता पनि हो र मेरो धर्म पनि हो।
अब हिन्दू धर्ममा त्यस्तो भन्दै गर्दाखेरि क्रिस्चियन पनि होलान्, अन्य बौद्ध धर्मावलम्बीहरू पनि होलान्, उनीहरूले पनि त्यही मेरो संस्कृति जोगाउन पाउनुपर्छ भन्ने किसिमले लाग्यो भने जस्तो द्वन्द्व निम्तिन्छ होला नि त।
उनीहरूले जोगाउन पाउनुपर्छ, पाउनु यसमा होइन, द्वन्द्व निम्ति नै उनीहरूले जोगाउन पाउनुपर्छ। तर सभ्यता कुरा के हो भनेपछि म यो पूर्वीय दर्शनमा, म यो नेपालको भूमिमा, म भुर्णमा जन्मेको दिनदेखि हिन्दू भएँ कि क्रिस्चियन भएँ? म जुन दिन भुर्णमा जन्मेँ त्यो दिन त म हिन्दू भएर जन्मिया हो नि। भनेपछि म क्रिस्चियन कसरी बने त? मलाई कुनै प्रलोभन दिएर अथवा मेरो हिन्दू वैदिक सनातन हिन्दू धर्मको अपव्याख्या गरेर त्यसलाई अवहेलना गरेर त्यसलाई निप्ट्यान्न पार्ने किसिमले अर्को व्यक्तिगत स्वार्थका लागि कसैले अगाडि आउँछ भने म मेरो स्थानमा खडा हुन्छु, अडिग रहन्छु। अब त्यसलाई होइन तैँले यो मान्नु हुँदैन भनेर म कसैलाई भन्न सक्दिनँ। जबरजस्ती लाद्न पाइँदैन। तपाईँको जबरजस्ती लागेको त धेरै ठाउँमा बेलायती राजदूतले त्यतिखेर संविधानमा धर्मको परिभाषा हुनुपर्छ भनेर 2014मा त्यत्रो व्याख्या गरेको सर्वविदितै छ। तपाईँको 2014मै यी विभिन्न राष्ट्रहरूबाट 6 करोड रुपियाँ आएर यो एसियन ट्रस्टको नाममा पैसा आयो भन्ने विभिन्न यहाँहरू जस्तै एउटा राष्ट्रको उजागर, राष्ट्र समाजलाई उजागर गर्ने व्यक्तित्वहरूलाई पनि थाहा छ। 2012मा तपाईँको 30 अरब रुपियाँ आएर डेनिडा युग्यो तपाईँको अमेरिका, नर्वे, फिनल्यान्ड, डेनमार्क, बेलायत लगायतकाले पैसा इन्भेस्ट गर्यो। अनि केमा गर्यो त? के विकास गर्यो अहिलेसम्म? कुन प्रोजेक्ट बनाउनु भयो नेपालमा? त हामी कसै धर्मलाई अपमान गर्ने त्यो मनसाय होइन, तर हाम्रो जुन एउटा वैदिक सनातन हिन्दू धर्म छ, यो संस्कृति छ, यो सभ्यता छ, यो सभ्यतालाई कोही कसैले निप्ट्यान्न पार्ने कोसिस गर्नु हुँदैन भन्ने मान्यता
हिन्दू धर्म मान्दै गर्दाखेरि अब हिन्दू धर्ममा गाईलाई भगवानको रूपमा पुजिन्छ होइन। अहिले सडकमा गाई जताततै छन्। सत्तामा जाँदै गर्दाखेरि राप्रपाले त्यो गाईहरू जोगाउने त्यो अभियान चाहिँ त्यसलाई चाहिँ त्यसको विषयमा चाहिँ के काम गरेको छ भन्ने भनिदिनु न त।
हो। यो एउटा राम्रो प्रश्न पनि र अहिले हामीले देखेको समस्या पनि हो। यसको बारेमा म एउटा सानो दृष्टान्त राखिहाल्नु। जब म राष्ट्रिय प्रजातन्त्र पार्टीमा आबद्ध भएँ, मलाई धनगढीमा धेरै जसो मित्रहरूले गौ संरक्षण सम्बन्धी गौशालाहरूमा एक दुई ठाउँमा सहभागी पनि गराउनु भयो र मैले त्यहाँ एउटा प्रस्ताव पनि राखेँ। यसरी छाडा गाईबस्तुहरू छोड्दै जाँदाखेरि एक त हाम्रो धर्मको पनि अपमान, दोस्रो जनावरको पनि हक हुन्छ, उसको पनि हक मौलिक अधिकार छ। अनि तेस्रो कुरो समस्या कसो भइदियो भने रोड एक्सिडेन्ट हुने, अनि बाली नाली नष्ट हुने, जमिन बढ्दैन कहिले पनि, जनसङ्ख्या गाईको त त्यो सङ्ख्या त बढ्दै जाने हो, त्यो त प्रजनन प्रक्रिया भइरहन्छ। र हामी सीमित जमिनमा भएको बाली नाली पनि गाईबस्तुले नष्ट गरिदिने हो भनेपछि त भोलि खाद्य सङ्कट पनि निप्टिन्छ। यी यावत प्रक्रियाहरूले गर्दाखेरि एउटै धर्मसित मात्र जोडेर त्यो हाम्रो हेर्नु हामीले गोठमा पालिराख्दाखेरि थियो, जब त्यसलाई रोडमा छोड्यो त्यसपछि समस्या विकृतिहरू अरू पनि बढ्दै गए। त्यसकारण यसको लागि हामीले नगरपालिकासँग अथवा स्थानीय पालिकासँग अथवा उपमहानगरपालिका जो जो छन् त्योसित एउटा सहकार्य गरेर जस्तै सामुदायिक वन छन्, सामुदायिक वनहरू वृक्षारोपण गर्नको लागि समुदायलाई हुने उपलब्धि, उनीहरूको सेवा सुविधा, तत्काल जे पनि समस्या आइपर्छन् तिनीहरूले आफ्नो गाउँठाउँमा बसेर आफै समस्या समाधान गरून् भन्ने कन्सेप्टमा आयो भनेपछि त्यो गाई संरक्षणको लागि, गौचरणको लागि पनि हामीले एउटा वन व्यवस्थापन किन गर्न सकेनौँ? त्यो गर्नुपर्छ र त्यसको लागि पहलता दिनुपर्छ भन्ने हामीले स्थानीय लेभलमा कुरा चलायौँ। अब राष्ट्रिय लेभलमा त्यो कुरोकानी गर्नको लागि त एउटा प्रोग्रामिङ गर्नुपर्ने हुन्छ। त्यो प्रोग्रामिङ गर्नलाई त सरकारमा आफू हुनु पर्यो। अहिले आफै लडिरहेका, आफै बिहान बेलुका कहाँ जाउँ के जाउँ भनेर आफै ठेगाना नभएका यिनीहरूले त
यसअगाडि त सत्तामा थियो नि त राप्रपा त, अहिले पो छैन त।
होइन, राष्ट्रिय प्रजातन्त्र पार्टी सत्तामा थियो। अब दुई चारजना गएर कुनै सहभागी भइदिएर केही दिनको लागि भन्ने त्यो भेग्लै पाटो भयो। त्यसरी जुन तरिकाले रचगच गरेर यिनीहरूले एउटा राष्ट्रिय दोहनको कार्य गरिरहेको अवस्थामा राष्ट्रिय प्रजातन्त्र पार्टी यो मलाई लाग्छ यो बहुदलीय व्यवस्था आइसकेपछि त्यसरी सहभागी भएको अवस्था छैन।
अब राप्रपाले अहिले तत्कालै जुन देशमा घटिरहेका घटनाहरू छन् त्यसलाई कुन रूपमा हेरेको छ त अहिले?
अब तत्काल घटेका घटना त कतिपय छन्। अब सहकारीका ठगीका प्रकरणहरू छन्, विभिन्न ठाउँमा लागेका भ्रष्टाचारका कुराहरू छन्। अब यो तपाईँहरूकै सञ्चार जगतमै पनि एउटा ठुलो चुनौतीको विषय उठेको छ। तिनीहरूको लागि छानबिन गर्न आवश्यक कानुनी दायराभित्र ल्याएर यिनीहरूलाई कारवाही गर्नुपर्छ भन्ने मान्यतामा राप्रपा लागेको छ।
यसअगाडि गृहमन्त्री रवि लामिछाने हुँदै गर्दाखेरि राप्रपा पनि सत्तामा थियो होइन। त्यो अवस्थामा रवि लामिछानेलाई नागरिकता सम्बन्धी मुद्दा र दुईटा नागरिक राहदानी लिएको भन्ने पनि थियो। त्यतिखेर चाहिँ राप्रपाले कुनै ठोस निर्णय किन नलिन सकेको होला?
राष्ट्रिय प्रजातन्त्र पार्टीले त्यतिखेर ठोस निर्णय लिने नलिने भन्दा पनि राष्ट्रिय प्रजातन्त्र पार्टीले कुरा उठाएको छ। पुरानो सञ्चार माध्यमहरूमा पनि यहाँहरू हेर्न पाउनुहुन्छ। यदि नागरिकता होस् या राहदानी होस्, कुनै पनि कार्यमा, गलत कार्यमा कुनै पनि पदको व्यक्ति, आम नागरिक मात्र होइन, कुनै पनि पद बहाल सरकारमा रहेको व्यक्तिले पनि यस्तो किसिमको गलत कार्य गर्छ भने कानुन सबैको लागि बराबर हुने कुरा हो, त्यसलाई कारवाही गर्नुपर्छ, कारवाहीको दायराभित्र ल्याउनुपर्छ भनेर त प्रश्न उठाएकै छ। हाम्रो जस्तो मान्य ज्ञानेन्द्र शाहीले त्यत्रो सदनमै कुरा उठाएका छन्। हाम्रो सञ्चार माध्यमहरूमा धेरै ठाउँमा
त्यो कुरा उठाउने र त्यसै सरकारमा सहभागी हुने काम चाहिँ भयो कि?
होइन, तुरन्तै छोडेको अवस्था हो त्यो। सरकारमा कति नभयो, 2-2.5 महिनाको पिरियडमा सरकारमा बसे, त्यसपछि सरकारले आफ्नो गतिविधि परिवर्तन गरेर पुरानै पारामा काम गर्न थाल्यो। कुनै पनि जनतालाई डेलिभरीका सवालमा त्यति जागरुक भएन, नभइसकेपछि सरकार छोडिदिनु भयो।
अब देश विकासकै लागि हो राप्रपाले चाहिँ त्यो कदम चालिरहेको छ भनेर भन्दै हुनुहुन्छ। कतिपय स्थानहरूमा जसो कैलालीमै पनि हेरौँ, केही व्यक्तिहरूले चाहिँ राप्रपा छोडेर चाहिँ अन्य पार्टीहरू अपनाएको अवस्थाहरू पनि छन्।
पत्रकार सम्मेलन गरेर नै राप्रपा छोडेको केही कैलालीकै एक दुईजना सदस्यहरूले पनि गरेको अवस्था छ। यसलाई कुन रूपमा लिनुभएको छ तपाईँले?
मानव स्वतन्त्रता भनेकै त्यही हो, जसलाई जहाँनिर जतिखेर जे इच्छा लाग्छ त्यो गर्छ। उसलाई राप्रपामा बसिराख्दाखेरि नैतिकताले च्याप्यो, नैतिकवान हुन चाहेन उसले। यहाँ बढी नैतिक, बढी अनुशासित, बढी बन्धनमा बस्नुपर्ने देख्यो, छोडेर गयो। हामी किन छोड्छौँ, उहाँ देश नछोडिदिउँ, यो देशमा बसिराखुन्। राष्ट्रिय प्रजातन्त्र पार्टीले ल्याएका एजेन्डाहरूमा भोलि देशमा यहाँहरू जस्तै सबैले देश सहभागिता भएर हामीले पनि एउटा फड्को मार्न सक्यौँ भने देशले दिएका सेवा सुविधा उहाँहरूले पनि जुनसुकै पार्टीमा गए पनि भोग्न पाउन्, यही हाम्रो शुभकामना छ उहाँहरूलाई।
अन्तिमतिर जानौँ। अब यो सङ्गठन विस्तारमा कैलाली क्षेत्र या सुदूरपश्चिममा राप्रपाको केही कम माहौल छ भन्ने बुझ्नुमा आएको छैन। अब यस्तो अवस्थामा तपाईँहरूले सङ्गठन विस्तार गर्ने या आगामी निर्वाचनका लागि राप्रपालाई बलियो बनाउने आधारहरू चाहिँ कस्तो तयार गर्दै हुनुहुन्छ?
यो सङ्गठन नभएको होइन, यी जो अहिले कङ्ग्रेस कम्युनिस्टहरू भए यी पहिला के थिए? फरक यति हो कि उनको बुझाइ फरक भयो। उनीहरू पनि के राम्रो गर्छन् कि अथवा कङ्ग्रेस भनौँ कम्युनिस्ट भनौँ अरू दलहरू राम्रो गर्छन् कि भन्ने आस्पेक्टमा गए होलान्, गर्न सकेनन्। भोलि मत दिन्छन्, आउँछन्, यिनीहरू नआउने प्रश्न उठ्दैन। तर अलिकति हामीले यो कुरा म पनि स्वीकार्छु कि हामीले खटिनुपर्छ, जनतामा जो विश्वास दिन सक्नुपर्छ। हामी कुनै राजनीतिक दललाई गाली गरेर आक्षेप लगाएर कुनै नेतालाई गाली गरेर भने आफ्ना एजेन्डाहरू स्थापित गर्नलाई जनतामाझ गएर सुशिक्षित गराउनको लागि हामीले यसमा भूमिका निर्वाह गर्नै पर्ने हुन्छ। यो गरी पनि रहेछौँ हामी, भइरहेछ। पहिलेको दाँजोमा अहिले राष्ट्रिय प्रजातन्त्र पार्टीप्रति यसका मुद्दाहरू, यसका एजेन्डाहरूमा सहमत भएर धेरैजसो जनताहरू राष्ट्रिय प्रजातन्त्र पार्टीका एजेन्डा ठिक छन्, तर के गर्ने, हामी त अब बन्धनमा परिसक्यौँ, हामीलाई त हुइप लाग्यो, अब अगाडि पछाडि लागेका छन्, खाएका छन्, डक्टर तिनकै कोटामा भएका छन्, स्कुलको एडमिसन तिनकै कोटामा पाएका छन्, विदेश जानु पर्यो भने तिनकै कोटामा गएका छन्। त्यो बाध्यताले पनि उनीहरूले खुलेर आउन सकेको अवस्था छैन। तर अन्तर्मनले राष्ट्रिय प्रजातन्त्र पार्टीको एजेन्डालाई नस्वीकार्ने कुनै पनि पब्लिक छैन।
राष्ट्रिय प्रजातन्त्र पार्टी धेरै पुरानो पार्टी पनि हो होइन। अब राष्ट्रिय स्वतन्त्र पार्टी भर्खरै नयाँ आएको, तर प्रजातन्त्र पार्टी भन्दा पनि स्वतन्त्र पार्टीको अलिकति माहौल बढी देखिएको कारण चाहिँ के होला?
त्यो दुईटा कारण छ। एउटा चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टीलाई विभिन्न नाम दिएर पञ्चेहरू, भ्रष्टहरू, तानाशाहहरू, विभिन्न जो भन्ने शब्दावलीहरू प्रयोग भए, त्यो एउटा कारणले पनि। र अर्को कुरो परिवर्तन खोजेको थियो। हेर्नुहोस्, आखिर राष्ट्रिय स्वतन्त्र पार्टीलाई मत कसले दियो? ती कङ्ग्रेसलाई मत दिने, ती कम्युनिस्टलाई मत दिने, त्यही माओवादीलाई मत दिने अथवा त्यही राप्रपालाई पनि मत दिने भनौँ, ती गएका त हुन्। कुनै राष्ट्रिय स्वतन्त्र पार्टी भनेर कुनै एउटा पार्टी खोलेर सङ्गठन विस्तार गरेर यसरी बनाएको त होइन, परिवर्तन खोजेको हो तिनीहरूले। यो यसको बारेमा यस्तो यस्तो भन्छन्, राजै फालिसक्यो भनेपछि त अब यी पछि अब के गर्लान्, यी सबै यी सहकार्यवाला हुन्। र यो स्वतन्त्र पार्टी आइसकेपछि यसले के गर्छ, के गर्ला कि भन्ने आशले परिवर्तन खोजेर गएका हुन्। अब उनले के गरिरहेछन्, कसो गरिरहेछन्, यो यहाँहरूलाई पनि थाहा छँदैछ। अब धेरै व्याख्या के गर्नु छ।
यो स्वतन्त्र रहेका जो युवाहरू छन् उहाँहरूलाई चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टीको बारेमा केही जानकारी दिन होइन, राष्ट्रिय प्रजातन्त्र पार्टीको इतिहासहरू बुझाउन, राष्ट्रिय प्रजातन्त्र पार्टीले अँगालेका सिद्धान्तहरू सम्झाउन तपाईँहरूले कस्तो रणनीति लगेर जानुभएको छ, के गर्दै हुनुहुन्छ?
हामीले अहिले एउटा नवीन राप्रपाको अवधारणा लिएर आएका छौँ। त्यो नवीन राप्रपा भनेको कस्तो हो भनेपछि युवा मैत्री, महिला मैत्री, बुद्धिजीवी मैत्री, यी समाजमा रहेका जे जति पनि संरचनाहरू छन् ती संरचनाहरूभित्र काम गर्ने प्रत्येक तह तबकाका व्यक्तित्वहरूलाई समेटेर छलफल गरिरहेका छौँ। हिजोका दिनमा राष्ट्रिय प्रजातन्त्री तन्त्र पार्टी सरकारमा रहँदाखेरिको अवस्थामा कमी कमजोरी के के भए र त्यसलाई सुधार्नको लागि तपाईँहरूको पहल ताकेर हामीले गर्नुपर्ने के, यसरी अन्तरसंवादका मार्फत हामीहरू आफ्नो रणनीति परिवर्तन गर्दैछौँ। किनभने जसो अहिले राष्ट्रिय प्रजातन्त्र पार्टीमा म आएँ भने म हिजोको पञ्चे त होइन, म त नयाँ सोचका साथ आएको छु। हिजोका दिनमा भएका राष्ट्रिय प्रजातन्त्र पार्टीका गल्ती कमी कमजोरीहरू मैले भेटाउँछु भनेपछि म त औँलो टडाउँछु, यो हुँदैन, यो मिल्दैन, यो गलत भइरहेछ भनेर। त्यो किसिमको नयाँ युवा, सक्षम युवाहरू यसमा समेटेर राष्ट्रिय प्रजातन्त्र पार्टीलाई को सङ्गठन विस्तार गर्नको लागि नवीन राप्रपाको अवधारणासहित अहिले प्रत्येक टोल टोलमा, नगरमा, पालिकाहरूमा हामी खटिरहेका छौँ।
अन्त्यमा के भन्न चाहनुहुन्छ तपाईँ?
ठिक छ, अब सबैले देश, धर्म र आफ्नो सभ्यता संस्कृतिलाई बचाउँ, राज संस्था देशको लागि अपरिहार्य हो। यो मैले मात्र भनेर होइन, राप्रपाले मात्र भनेर होइन। अस्ति तपाईँको नेपाली कङ्ग्रेसको त्यो महाधिवेशनमा पनि करिब नियर एबाउट 60% सहमत भएका छन् राज संस्था चाहिन्छ भनेर। यो हामीले मात्र भनेका होइन, कङ्ग्रेसको बिपी जसको जुन बिपीको कङ्ग्रेस हो भनेर हिँडिरहेको छ, त्यसले 2035 सालमा मणि राणा र ध्रुवहरि अधिकारीलाई 35 साल माघमा दिएको अन्तर्वार्तामा राजा र जनता एक हुनैपर्छ, हामी हुन्छौँ। त्यस्तै मदन भण्डारी जस्ता व्यक्तित्वहरूले राजा चाहिने रहेछ देशको लागि, अथवा गायक रमेश श्रेष्ठ जस्तो व्यक्तिले जुन जनतान्त्रिक गायक भनेर राजालाई फाल्न हिँड्यो, तर राजा देशको लागि चाहिने रहेछ। 64 साल असोज 9 गते कृष्णप्रसाद भट्टराईले दिएको राजीनामामा स्पष्ट लेखेको छ कि सङ्घीय लोकतान्त्रिक गणतन्त्रको लामो नाम दिएर बीपी र गणेशमानले गरेको त्याग यो देशमा केही अपरिहार्य भएन, उनको कुनै औचित्य नरहेको हुनाले मैले यो सङ्गठनमा बस्नु, यो राजनीतिमा बस्नु ठिक छैन। यी यावत प्रक्रियाले गर्दाखेरि पनि देशमा अन्तर्राष्ट्रिय छवि हेर्नुहोस्, 1963 को राजा महेन्द्रको अमेरिकाको भ्रमणको अवस्था हेर्नुहोस् कस्तो ओत थियो, वीरेन्द्रको 1983 को भ्रमण हेर्नुहोस् अमेरिकामा। यही गणतान्त्रिक मुलुकको हाम्रो मित्र राष्ट्र भारतमा गणतन्त्रको दिवसको दिन राजा वीरेन्द्रले गएर एउटा नेपालको वैदिक सनातन हिन्दू अधिराज्यको राजाले गणतान्त्रिक पद्धतिको मुलुकमा गएर प्रमुख अतिथिको आसनमा बस्दाखेरिको अवस्थामा यी अन्तर्राष्ट्रिय 12-1 बजे राति आएर तपाईँको प्रधानमन्त्रीलाई चप्पल लगाएर भेट्न सक्ने हैसियत राजाको पालामा थियो कि थिएन? एउटा डराउनु तर्साउनु एउटा अनुशासनभित्र लुकेको पाटो पनि हो, किनभने त्यो अनुशासनमा जबसम्म अनुशासित नागरिक हुँदैन त्यहाँनिर कुनै पनि न विकास हुन्छ, न शिक्षा हुन्छ, न रोजगार हुन्छ। त्यो अनुशासनमा राख्नको लागि पनि त्यसमा गरिने एउटा प्रक्रियाहरू हुन्। त्यो राज संस्था कसै दलको होइन, चोरको पनि राजा, पुलिसको पनि राजा। राजा कुनै व्यक्तिको हुँदैन। कङ्ग्रेस कङ्ग्रेसको मात्र हो, एमाले एमालेको मात्र हो, माओवादी माओवादी मात्र हो, राष्ट्रिय प्रजातन्त्र पार्टी मात्र यस्तो पार्टी हो जुन पुरै राष्ट्रको हो र सबै जनताको हो। यसकारण सबैले हातेमालो गरेर राष्ट्रिय प्रजातन्त्र पार्टीलाई अगाडि बढाउन, यसमा भएका कमी कमजोरीहरूलाई पनि उजागर गर्न र यसका राम्रा पक्षहरूलाई पनि हरेक जनतामा लगिदिनको लागि म यहाँ मार्फत सम्पूर्णमा अनुरोध गर्दछु।